कोमा पातलो छ ज्यान, तिमीले जिन जाऊ भने मलाई नदी हुन्छ ज्ञान। शरीर दुब्लो भए पनि रिस गर्न छ, मेरो रिसमा पर्दा तिमी पनि गर अलि ध्यान। सामान्य जोड्न भन्दा गाह्रो हुन्छ जोबना, त्योभन्दा पनि गाह्रो लाग्छ मलाई मोटाउन। खान्छु त पात गर्छु दुब्लो परेको मोटाउन, त्यति गर्दा पनि सारा एक किलो नि होइन। यसो विचार गर्छु कसको आँखा लाग्यो कि, मैले खाने खाना दाँतमा माखा लाग्यो कि, बेला गरी नमोटाउने दशा लाग्यो कि, धेरै खाए पाचन प्रणालीमा चस्का लाग्यो कि, सबले अन्त कतुन धेरै भयो 50। तन्ना खाने गाह्रो भोजन मात्र त्यसै मर्लास, कहिले ट्याक्क ठुको हुँदा अप्ठ्यारोमा पर्लास, सिंहका जस्तो ज्यान बोकेर जीवनमा के गर्लास। उफ, कस्तो पिर परेको, दुब्लो भएको पिरले मनमा तिर गरेको, भात खान्छु चौरी गाईको घिउ हालेको, तर ओठ उस्तै ओठ छैन नि गरेको। कहिले भन्छ एकपल्टमा अन्डा खानुपर्छ, कहिले भन्छ साग सब्जी भन्दा खानुपर्छ, कहिले भन्छ ताजा ताजा फलफुल खानुपर्छ, तर फलफुल खानलाई त घरमा पाहुना आउनुपर्छ। मेरा सबै साथीहरू कता कता छन्, यत्र यत्र टिकामा लामा जत्रो छन्, 16 इन्चको पाखुराले कति पत्ला छन्, मेरो मात्र किन सुक्या सिंगा जस्तो ज्यान। अन्त्यहरूले भन्छन् नानी कति दुब्लाई छि, मान्छे यस्तै हो नि, आन्टी मनमा पिर परेपछि। अति भयो, अब आफ्नो भाग सोधाउँछु, एक्लै खान्छु तना नत्र कोहीलाई बोलाउँछु। दुब्लो भने सबजनाले अति हेभी यार, यसपालिको दसैँमा त स्योर मोटाउँछु।
धेरै धेरै धन्यवाद। जोरदारले पुनः फेरि ताली बजाइदिनका लागि अनुरोध गर्दछु। र समय सापेक्ष र वास्तव।